लाइफमा म यो एउटा जीवनसाथी, लाइफ पार्टनर सिङ्गल भएर बस्दिनँ या बस्छु होइन, यो चाहिँ मेरो जर्नी, मेरो हातमा भएको कुरा होइन। यहाँहरूले पनि बुझ्नुहुन्छ र एउटा मान्छे हुन्छ जसको लाइफमा पनि एउटा मान्छे हुन्छ नि, डाइरेक्ट इन्डाइरेक्ट माया गरिराख्नु भएको हुन्छ। र प्रायः जस्तो मलाई जति कपाल हुनुहुन्छ नि, ह्याप्पिएस्ट कपालहरू जो चाहिँ टुगेदर एकअर्काको माया पाएर बाँच्ने व्यक्तिहरूले चाहिँ मलाई सिङ्गल हेर्न चाहनुहुन्न।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
नमस्ते and very warm welcome. Lahuri television हेर्दै हुनुहुन्छ, म सबिना सधैँ झैँ तपाईँमाझ आइसकेकी छु सो टाइम विथ सबिना लिएर भने आज पनि स्पेसल गेस्टको साथमा चाहिँ आज हामी कार्यक्रममा आइसकेका छौँ। तपाईँलाई थाहा नै छ, सो टाइम विथ सबिनामा अस्ट्रेलियामा हुने विभिन्न कार्यक्रमको लागि नेपालबाट आउनुभएका कलाकार साथीहरू, गेस्टहरूसँगको कुराकानीलाई चाहिँ हामी राख्ने गर्दछौँ भने पछिल्लो समयमा अहिले सिडनीमा भएको यो कार्यक्रमको लागि पाल्नुभएका गेस्ट को कुराकानीलाई चाहिँ आज हामी हाम्रो कार्यक्रममा चाहिँ समेट्ने प्रयास गर्दैछौँ। उहाँको बारेमा भन्नुपर्दा उहाँ इन अ वे भन्नुपर्दा धेरैजनाको लागि चाहिँ रोल मोडल हुनुहुन्छ, किनकि we know life is not that easy, किनकि लाइफमा कति धेरै दुःख सुख हुन्छ र त्यो सबै दुःख सुखलाई अथवा एकदमै धेरै गाह्रो समयबाटलाई अथवा त्यसलाई चाहिँ भनौँ न एकदमै स्ट्रङली फेस गरेर अहिले एकदमै सुपर वुमनको रूपमा चाहिँ उहाँ प्रुभ हुनुभएको छ। उहाँले चाहिँ भनौँ न आफ्नो इनिसिएसनमा नेपालमा धेरै एउटा राम्रो कामको लागि पनि चाहिँ पाइला चाल्दै हुनुहुन्छ भने राम्रै पर्पसको लागि चाहिँ अहिले सिडनीमा आउनुभएको छ। केही वर्ष अगाडि हामी सबैजनाको लोकप्रिय कलाकार शृकृष्ण श्रेष्ठजीको निधनको कारणले गर्दाखेरि हामी सबैजना शोकमा थियौँ। इभन मलाई पनि स्टिल त्यो दिन याद छ जुन दिन मैले समाचारमा चाहिँ यो खबर थाहा पाएँ। त्यसपछि म लाइक भनौँ न होल डे नै चाहिँ I was like very sad होइन। र यो दुःखको कुरा गर्दा भनौँ न हामी as a audience, as a दर्शक हामीलाई यति नराम्रो फिल हुन्छ भने एउटा जीवनमा चाहिँ जीवनसाथीको रूपमा अगाडि बढ्ने जो व्यक्ति हुनुहुन्छ उहाँको लागि झन् कति त्यो समय चाहिँ कष्टकर हुन सक्छ होला अथवा कति गाह्रो हुन्छ होला भन्ने कुरा हामी सोचेर पनि सोच्न सक्दैनौँ। तर त्यस्तो समय अथवा त्यस्तो किसिमको कठिन घडीलाई पनि पार गरेर अथवा त्यसलाई पनि होइन, जिन्दगी यतिमा मात्र छैन, जिन्दगी अरूको जिन्दगीलाई राम्रो बनाउन सहयोग गर्नुमा पनि आफूले बाँच्न सिक्नुपर्छ भन्ने किसिमका कुराहरूलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुभएका भनौँ न हामीसँग चाहिँ हुनुहुन्छ आज हाम्रो कार्यक्रममा। बोल्दा बोल्दै मलाई शब्दको कमी भएको जस्तो पनि चाहिँ महसुस हुँदैछ र उहाँ नायिका मात्र नभएर चाहिँ अहिले निर्माता पनि हुनुहुन्छ र सँगसँगै श्वेताश्री फाउन्डेसनको चाहिँ उहाँ अहिले फाउन्डर चेयरपर्सन पनि हुनुहुन्छ र यही विभिन्न समाजसेवाको कामलाई चाहिँ अहिले अगाडि बढाउँदै अभिनय सँगसँगै मुभीलाई पनि चाहिँ अगाडि बढाउँदै आउनुभएको छ। यति भनिसकेपछि तपाईँले गेस्ट गरिसक्नु भएको छ होला आज हाम्रो स्टुडियोमा को हुनुहुन्छ भनेर। हजुर, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वेता खड्काजी। श्वेताजी, कार्यक्रममा स्वागत छ।
Thank you so much अनि नमस्ते सबैजना लाहुरे टिभी हेरेर बस्ने, हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई।
हजुर, सो फार सिडनीमा तपाईँको बसाइ कस्तो भइरहेछ अहिले?
मेरो लागि त 24 आवर्स पनि कम भइरहेछ। यति धेरै माया गर्ने आफन्तहरू होइन, दर्शकहरू, सबै वेलविसरहरूलाई भेट्ने मौका पाइरहेको छु। एकदमै रमाइलो भइरहेछ।
विशेष गरी अहिले यो जुन गाला डिनर एउटा राम्रो पर्पसको लागि चाहिँ हजुर आउनु भएको छ होइन, सोसियल कजको लागि गाला डिनर कार्यक्रम कस्तो रह्यो?
हजुर। एक्चुली गाला डिनर धेरै पहिला नै फिक्स भएको प्रोग्राम थियो। मेरो सर्जरीले गर्दा पनि पोस्टपोन भयो र सँगसँगै उहाँ यहाँको केही कारणले गर्दाखेरि सर्यो, तर त्यो प्रोग्राम पोस्टपोन हुँदा चाहिँ म आउन पाएँ। यदि नभएको थियो भने म सायद सिडनीमा हुन्न थियो होला।
हजुर।
र जुन एक्सपेक्टेसन्स, जुन एउटा गोल थियो त्यो चाहिँ एकदमै मिट गर्यो। गैर आवासीय नेपाली अस्ट्रेलियालाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ एउटा सविता उप्रेतीज्यू, एसएसडिआरसीको चेयरपर्सन CEO, उहाँलाई चाहिँ उहाँले जुन गर्नुभएको समाजसेवामा जुन भनौँ न त्यस्तो बच्चाहरूलाई हेरिराख्नु भएको छ होइन, यस्तो अपाङ्ग बालबालिकाहरूलाई हेरिराख्नु भएको छ, उहाँ जस्तो अभियन्तालाई समाजमा अगाडि बढिराख्ने अभियन्ताको लागि सपोर्टको लागि मलाई प्रपोजल आउँदा चाहिँ एकदमै खुसी लाग्यो।
हजुर।
मैले एकचोटि पनि नसोधी ओके I will come भनेर भनेको थिएँ र जुन कुरा मेरो त्यो बेलामा वर्ड थियो र उहाँले ठुलो सपोर्ट पाउनुभएको छ अस्ट्रेलियाबाट, उहाँले नभनौँ उहाँको संस्थाले, र खुसी लागेको छ। यहाँ बसेर पनि विदेशी भूमिमा कर्म गरेर पनि नेपालमा नेपालीहरूको लागि जुन सपोर्ट यहाँहरूले गरिदिनु भएको छ, म मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम इन्जोय गऱ्यौँ, सबैजना आउनुभएको थियो प्रोग्राममा, धेरै सपोर्ट गर्नुभएको थियो। खुसी छ।
हजुरको अब हुन त अब अहिले पछिल्लो समयमा हजुरको स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि पनि I can see like it's not fully recovered, right? So अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अथवा?
सायद मेरो ठाउँमा अरू नर्मल्ली मान्छे हुन्थ्यो भने अहिले पनि घरमा बिरामी नै भनेर सुतेर बस्थ्यो होला। सर्जरी भएको 1 मन्थदेखि नै मैले आफ्नो काम सुरुवात गरिसकेँ। रिसेन्टली 45 डेज पनि भएको छैन मेरो सर्जरी भएको र जुन कुराबाट म आएँ, मैले भनौँ न अगेन त्यो मृत्युको ठाउँमा पुगेर फर्केको मलाई फिल हुन्छ। र अपरेसन गर्दाखेरि त्यो एनेस्थेसिया, त्यो बिहोस बनाउँदा केही पनि कुरा थाहा नहुँदो रहेछ, तर जति जति दिन बित्दै जान्छ र आफ्नो हेल्थ कन्डिसन नर्मलमा अब मेडिसिन छुट्दै जान्छ नि, त्यसपछि थाहा हुँदो रहेछ कि मलाई के भइरहेछ, कति गाह्रो हुँदो रहेछ भनेर चाहिँ। र सोचेको पनि थिइनँ यति बिग सर्जरी हुन्छ, अल अफ सडन यति ठुलो ट्युमर भएर यति भनौँ न यस्तो न ब्याड टाइम मैले सर्भाइभ गर्छु भनेर। एट the and जुन कुराबाट म बाहिर आएँ, मलाई एकदमै झन् एनर्जी आएको फिल भयो कि अझ we can, म एकदमै धेरै गर्न सक्छु र म त्यो हेल्थलाई कहिले पनि लिन्न कि म फुल्ली रिकभर छैन, म सबै कुराबाट ठिक छु।
त्यो जुन हजुर।
मैले भने नि हिजो अस्ति हाम्रो गाला डिनरको चेयरपर्सन होइन, chief guest doctor Surendra KC sir, उहाँलाई क्यान्सर छ, क्यान्सरको कतिवटा दबाई खाइसिन्छ, तर स्टिल उहाँ यस्तो के पनि छैन भनेर एनर्जाइज एकदम राम्रो काम गरिराख्नु भएको छ भनेपछि मेरो लागि त त्यो के पनि होइन, मैले सानो कुरा पार गरेँ जस्तो फिल हुन्छ।
हजुर। केसीज्यू, हजुर। एनर्जेटिक।
I'm fine.
तपाईँलाई Of course हामीले हेर्दाखेरि I can get that energy हुन्छ नि transfer to me as well कि तपाईँलाई हेरेर साँच्चै नै लाइफमा जस्तो सुकै किसिमको हर्डलहरू भए पनि हामी अगाडि बढ्न सक्छौँ यदि हामीमा चाहना हुने हो, त्यो भनौँ न एउटा इच्छा शक्ति हुने हो भने अगाडि बढ्नुपर्छ भन्ने किसिमको मेसेज चाहिँ हामी तपाईँबाट पाउन सक्छौँ।
पर्छ। Yeah.
र अब डेफिनेटली it's not easy होइन, अब यति ठुलो घटनाबाट अगाडि बढ्दै जाँदा बिचमा अलिक सबै कुरा ठिक हुँदै थियो होइन, हुँदै गर्दाखेरि बिचमा फेरि गएर all of the sudden tumor छ, Surgery गर्नुपर्छ भन्ने किसिमको कुरा लाइफमा आउँदाखेरि तपाईँलाई कस्तो feel, I mean like did you feel as if भगवान्ले मलाई कति धेरै परीक्षा लिएको होला अथवा के हुन खोजिरहेछ भन्ने किसिमको कस्तो फिल भएको थियो?
Yeah. Yeah. यो कुरा डायग्नोस हुँदा चाहिँ मेरो मुभी म डिटेलमा भन्न चाहन्छु। हेलो जिन्दगीको सुटिङ लन्डनमा सुरु भइसकेको थियो र मेरो सेड्युल चाहिँ मेरो अलिक व्यस्तताको कारणले गर्दा पनि टिमले चाहिँ पहिला अरू सुटिङको सेड्युल राखेर मेरो सेड्युल एकदम टाइटमा राख्नु भएको थियो।
हजुर।
अनि म चाहिँ हेलो जिन्दगीको सुटिङमा जानुभन्दा अगाडि मलाई स्किनमा अलिकता प्रब्लम आएको थियो र मेरो डर्माटोलोजिस्ट उहाँले चाहिँ यहाँ केही ट्युमर जस्तो छ छाम्दाखेरि एकचोटि डक्टरलाई देखाऊ भनेर भन्नुभयो र म डक्टरलाई कन्सल्ट गर्न जाँदाखेरि चाहिँ त्यो ट्युमर हो भन्ने कुरा डायग्नोज भयो र क्योरेबल हो, के पनि हुँदैन, उहाँले नर्मल्ली दिनुभयो। तर पनि मैले त्यतिखेर पनि मलाई कस्तो होला कि मलाई काम इम्पोर्टेन्ट भयो कि मेरो हेल्थभन्दा पनि मैले काम गर्नुपर्छ, किनभने सुटिङ स्टार्ट भइसकेपछि त्यो टिममा एउटा कमिटेड भइसकेपछि त्यो टाइममा सुटिङ गर्नै पर्छ। र मैले के भने डक्टर एक महिनापछि गर्दाखेरि के हुन्छ I asked, अनि उहाँले चाहिँ के भन्नुभयो भने हुन्छ क्योरेबल हो, अलिअलि बढ्छ, नथिङ, त्यति वरिड हुनुपर्ने के पनि छैन। अनि म सुटिङको लागि गएँ होइन, सुटिङमा गइसकेपछि लन्डनमा 2 दिन सुटिङ पनि गरेँ। कस्तो भयो भने त्यहाँबाट ल्यान्ड गरेदेखि नै मलाई यो पार्ट दुख्न सुरु भयो।
हजुर।
सेकेन्ड डे पनि मैले पेन किलर खाएँ, थर्ड डे पनि पेन किलर खाएँ र फोर्थ डे चाहिँ मलाई अति नै गाह्रो भयो। अब मैले स्टिल 2 weeks 3 weeks shooting गर्नु छ, म सक्दिनँ कि क्या हो भन्ने जस्तो फिल भयो।
र एउटा आर्टिस्टहरूको धर्म पनि हो। सुटिङमा कस्तो भने अब कति आफ्नो मान्छेहरू बित्दा होस् या कोही सिरियस बिरामी हुँदा होस्, आफ्नो आमा बिरामी हुँदा होस्, केही छुट्टी पाउँदैन कि त्यो एउटा हाम्रो धर्म पनि हो। मुभीमा कमिटेड भएपछि काम गर्नुपर्छ। मैले अनि फोर्थ डेजमा चाहिँ मैले नेपालमा डक्टरलाई मेरो रिपोर्ट आएछ समथिङ, अब तिमी तुरुन्तै अपरेसन गर्नुपर्छ, जुन चाहिँ अर्को रिपोर्ट आउनु बाँकी थियो।
हजुर।
अनि मैले उहाँलाई भने मलाई पेन भइरहेछ, I don't know why, किन ल्यान्डको गर्दाखेरि कानको प्रेसरले हो कि त्यो हुन्छ नि एयर प्रेसर। अनि मैले त्यसपछि चाहिँ डक्टरले भन्नुभयो तपाईँलाई तुरुन्तै अपरेसन गर्नुपर्छ। त्यो टाइम लिटरली म रोएँ, सबैजना सुटिङमा हुनुहुन्थ्यो। अनि मैले यो टिमलाई कसरी छोडेर जाने होला, ला अब अपरेसन गर्न जानुपर्नेछ, फेरि मेरो फ्यामिलीलाई भिजा लागेर लन्डनमा कसरी आउने, म सुटिङ फेरि म बिरामी मान्छे, म कसरी दिल्ली गएर अपरेसन गर्ने, लट अफ थिङ्स। अनि मैले टिमलाई भन्दा टिम त एकदमै त्यतिखेरको माहौल त म इमेजिन पनि गर्न सक्दिनँ, सबैजना सक्ड। अब लन्डनमा अर्को आर्टिस्ट मेरो ठाउँमा कोही स्ट्यान्ड बाई त हुँदैन, एग्रिमेन्ट गरेर तुरुन्तै उडाउनलाई भिजा हुँदैन।
हुँदैन।
र त्यो टिमको माहौल एकदमै बिग्रियो र म त्यसको लागि एकदमै क्षमा चाहन्छु, मेरो नै ब्याड लक हो, मैले त्यस्तो राम्रो टिमसँग काम गर्न पाइनँ। अनि तर मेरो डिरेक्टर, सिनेमाटोग्राफर पुरु दाई अनि सूर्य बोहरा सरले चाहिँ हाम्रो फिल्मभन्दा तपाईँको हेल्थ ठुलो कुरा हो, तपाईँ जानुहोस्, ट्रिटमेन्ट गर्नुहोस्।
एक्ज्याक्टली।
अनि त्यो वर्ड चाहिँ मलाई एकदमै हुन्छ। र म दिल्ली गएँ, दिल्ली गएपछि भोलिपल्टै म गएकै दिन एडमिट भएँ हस्पिटलमा, अनि भोलिपल्टै सर्जरी भयो।
श्वेताजीले धेरै आफ्नो कामप्रति बिजी हुनुभएर अथवा भनौँ न काम सँगसँगै अरू कति धेरै कमिटमेन्टहरूमा बिजी हुनुभएर हेल्थलाई चाहिँ इग्नोर गर्नुभएको अथवा सेकेन्ड प्रायोरिटीमा राख्नु भएको त होइन।
सेकेन्ड प्रायोरिटीमा राखेँ कि मैले राखेको थिएँ तर लास्ट मोमेन्टमा सकेन राख्नु।
Please don't do so. Exactly, health is wealth होइन?
wealth सबै कुरा हो हेल्थ।
We really want.
तपाईँ लाइफमा के भन्नुहुन्छ, वा यहाँबाट म गएपछि के हुन्छ कसैलाई हुनुहोस्, कसैलाई पनि थाहा छैन लाइफ के हुन्छ। सो जति टाइम छ इन्जोय गर्नुहोस्, आफ्नो लागि बाँच्नुहोस् र कसैको कुरालाई पनि ऊ नगर्नुहोस्, आफ्नो लाइफको लागि चाहिँ कम्प्रोमाइज नगर्नुहोस् भन्न चाहन्छु।
That's very true.
Yeah.
अब हजुरसँग कुरा गर्दा हजुरको भनौँ न यो जुन अब अनलाइन न्युज पोस्टहरू हेर्दाखेरि जहिले पनि back of the mind or like साइडमा चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको अथवा नेपाली चलचित्र क्षेत्रमा उहाँको नाम कहिले पनि मेटिँदैन होला होइन।
Yeah.
शृकृष्णजीलाई हामी सधैँ नै सम्झिन्छौँ, तपाईँलाई हेर्दाखेरि जहिले पनि हामी उहाँलाई पनि सम्झिन्छौँ होइन।
Okay.
उहाँलाई त्यो समयमा हुन त no one can imagine even होइन, त्यो मोमेन्टलाई रिकभर गरेर निस्किनको लागि डेफिनेटली गाह्रो भएको थियो होला।
Yeah.
तर कुन चिजले जुन अब कति न्युजहरूमा आइरहेको थियो स्वेता खड्का अहिले डिप्रेसनमा छ, she has been through this होइन, कति कुरा के कुराले हिट गरेर अब भनौँ न लाइफ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा त्यो जुन हुन्छ नि स्ट्रङली तपाईँलाई आएर चाहिँ तपाईँ आज यहाँसम्म अगाडि बढ्नुभयो, किनकि धेरैको लागि हजुर।
मैले धेरै कुरा भनेँ होइन, सबै कुरा समय रहेछ, हिल हुँदो रहेछ। पहिला पहिला म उहाँको तपाईँले यति कुरा गर्दा म कन्ट्रोलमै हुन्न थिएँ, आउट अफ कन्ट्रोल हुन्थेँ। अहिले पनि मलाई रुन आउँछ, गाह्रो हुन्छ। तर कस्तो भयो भने जुन टाइममा मैले त्यो लाइफमा त्यो एक्सिडेन्ट भयो नि, कसैले पनि त्यो सर्भाइभ गर्न गाह्रो हुन्छ, किनभने विवाह भएको एक महिनामै आफ्नो मान्छे गुमाउँछ जसले पनि। गुमाउँदाखेरि त्यो ठाउँमा कसैलाई तपाईँ मात्र होइन, तपाईँले आफ्नो दिदी बहिनी वाटएभर जसैलाई मेरो दर्शकहरूले त्यो ठाउँमा आफ्नो मान्छेलाई राखेर इमेजिन गर्नुहोस् कि कस्तो हुन्छ होला।
Yeah, no one can.
र त्यो हार्ड मोमेन्ट मैले पार गर्दा चाहिँ मैले उहाँलाई बिर्सेको छैन, कहिले बिर्सिँदा पनि बिर्सिनँ। Is my like मेरो छाया हो, सधैँ मसँग होइसिन्छ। अनि र मलाई त्यो टाइममा सोसल मिडियामा मेरो दर्शकहरूले, मेरो आफ्नो मान्छेहरूले र मेरो तपाईँहरूको मायाले नै हो म त्यो हिल भएको चाहिँ। यति धेरै माया गर्नुहुन्थ्यो कि सायद म नर्मल मान्छे भएको भए यो ठाउँमा आउँदिनँ थिएँ। मलाई यति धेरै एनर्जाइज लाइक फिल हुन्थ्यो। सोसल मिडियामा यतिजनाले सम्झाउने, घरमा आउने, लाइक कहिलेकाहीँ त 3000 जतिले पनि हाम्रो घरमा भिजिट गर्नुभयो। र त्यो लक्की मैले उहाँलाई गुमाउनु भनेको मेरो लागि मेरो एउटा अनलक्की पार्ट हो र उहाँको माया पाउनु भनेको मेरो लागि सबैभन्दा ठुलो लक्किएस्ट पार्ट हो। अनि र उहाँले छोडेर गए पनि उहाँको साथ, उहाँको फ्यानको माया र उहाँको ठाउँमा मलाई हेर्नुहुन्छ नि, त्यो चाहिँ म स्टिल एकदम भाग्यमानी फिल गर्छु। र हामी दुईजना छुट्नु भनेको उहाँले मलाई धोका दिएको होइन, हाम्रो किस्मतले भगवान्ले दिएको धोका दिएको होइन। र यो कुरा गरिराख्दा चाहिँ म उहाँलाई, उहाँको दर्शकहरूलाई र उहाँलाई माया गर्ने सम्पूर्णलाई कहिले पनि उहाँलाई भनौँ न अझै धेरै माया गरिदिनुहोस्, अझै धेरै सम्झिदिनुहोस् भन्न चाहन्छु। र अलवेज कसैले पनि बिर्सिदियो भने पनि नराम्रो फिल हुन्छ, किन बिर्सिदिनु भयो होला भन्ने जस्तो फिल हुन्छ।
हजुर, अब डेफिनेटली उहाँ हाम्रो मन मस्तिष्कमा अथवा भनौँ न नेपाली चलचित्र क्षेत्रमा जतिले पनि नेपाली चलचित्रलाई मन पराउनुहुन्छ उहाँको मनमा, सबैजनाको मनमा हुनुहुन्छ होइन। र अब जिन्दगीलाई अगाडि बढाउँदै जाँदाखेरि हुन त यो प्रश्न धेरैले गर्छन् होला होइन, धेरैले नै गर्नुहुन्छ होला, इच एन्ड एभ्री इन्टरभ्यूमा तपाईँले सायद यो क्वेसन इन्काउन्टर गर्नुहुन्छ होला। कहिले तपाईँलाई अब फिल हुन्छ अगाडि बढ्दा मलाई एकजना साथी चाहिँ साथ चाहिन्छ जिन्दगीमा एज अ लाइफ पार्टनर जस्तो, अथवा that will happen, I mean like
5 years भएछ उहाँ र म छुट्टिएको पनि। इमेजिन कति मान्छेले भनौँ न 5 वर्ष सबैले मान्छेले कति छिट्टो भन्छ, तर 5 इयर्स मैले जुन सर्भाइभ गरेँ नि सोसाइटीमा, त्यो मेरो लागि 5 इयर्स पनि धेरै गाह्रो भएको थियो होइन।
छिटो।
त्यति छिटो भएन, रमाइलो पार्ट हुन्थ्यो भने छिटो हुन्थ्यो। र एभ्री टाइम उहाँलाई मिस, उहाँको ठाउँमा सिङ्गल वुमन भएर बाँच्न चाहिँ, म सिङ्गल हुँदा जति सजिलो थियो लाइफ, उहाँसँग टुगेदर भएर सिङ्गल हुँदा चाहिँ धेरै अब्सट्याकलहरू आउँदो रहेछ लाइफमा। र मैले मात्र होइन, होल फ्यामिलीले, मेरो फ्यामिलीलाई धेरै प्रेसर आउँछ कि छोरीको के गर्छ, छोरीले के गर्छ, कहिले मुभ अन हुन्छ। मेरो मम्मी, मेरो आफ्नो मान्छे त आन्सर दिएर पनि उहाँहरूलाई गाह्रो हुन्छ होला कि अब उहाँहरूले कति जवाब दिने, म बच्चा त होइन, म पनि बुझ्ने मान्छे हो।
Right.
र पहिला मैले के भन्थेँ भने लाइफमा जन्म, मृत्यु, विवाह भन्ने कुरा नि माथिबाटै फिक्स भएर आउँछ अरे कि भगवान्को, इभन शिव भगवान्को कतिवटा बिहा भयो होइन, त्यो हामी पनि त्यही भगवान्कै एउटा पार्ट हो। र कोसँग बिहा हुन्छ, कतिजना हुन्छ, कसरी मुभ अन हुन्छ, कहिले बिहा हुन्छ भन्ने कुरा चाहिँ हाम्रो हातमा हुँदैन। मैले यो कुरा धेरैजनाले सोध्नुहुन्छ, म क्लियरै गर्न चाहन्छु लाउरे टिभीमा।
हजुर।
र लाइफमा यो एउटा जीवनसाथी, लाइफ पार्टनर सिङ्गल भएर बस्दिनँ या बस्छु होइन, यो चाहिँ मेरो जर्नी, मेरो हातमा भएको कुरा होइन। यहाँहरूले पनि बुझ्नुहुन्छ। र एउटा मान्छे हुन्छ जसको लाइफमा पनि एउटा मान्छे हुन्छ नि, डाइरेक्ट इन्डाइरेक्ट माया गरिराख्नु भएको हुन्छ। र प्रायः जस्तो मलाई जति कपाल हुनुहुन्छ नि, ह्याप्पिएस्ट कपालहरू जो चाहिँ टुगेदर एकअर्काको माया पाएर बाँच्ने व्यक्तिहरूले चाहिँ मलाई सिङ्गल हेर्न चाहनुहुन्न,
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
Always wish गर्नुहुन्छ कि तपाईँको लाइफमा कहिले मुभ अन हुनुहुन्छ। र खुसी लाग्छ, त्यो मेरो दर्शकहरूको, शुभचिन्तकहरूको एउटा विस हो, उहाँहरूले गर्नुभएको चिन्ता हो, तर यो कुरा मेरो हातमा छैन,
यो पनि समयलाई नै छोडिदिनु।
समय नै हो।
That's very true. हजुर, अब स्वेताश्री फाउन्डेसनको कुरा गरौँ होइन। स्वेताश्री फाउन्डेसनको कारणबाट माझी बस्ती अहिले छ होइन, यो कसरी सुरुवात भयो, कहाँबाट सुरुवात भयो?
हजुर, म सर्टमा भन्न चाहन्छु, एउटा आर्टिकल हेरेको थिएँ, सिन्धुपाल्चोक 70 किलोमिटर काठमाडौँबाट भएर पनि त्यो सीमान्तकृत माझी बस्तीमा कसैको नजर पुगेन भनेर, इभन गभर्मेन्ट नो कुनै एनजिओको। र धेरै टाढा टाढा तराईतिर हुन्छ नि, कति किलोमिटर दूर दूरमा बस्ती बनाउने अभियान भयो, लाडपाक बारपाक, तर यति नजिक भएर त्यो ठाउँमा नजर पुगेन भन्नुभयो। र प्लस म उहाँको जिल्लामा केही गर्न चाहन्थेँ, उहाँको जन्मेको ठाउँमा केही गर्न चाहन्थेँ र यस्तो व्यक्तिलाई गर्न चाहन्थेँ जो निडी, जसलाई अति नै आवश्यक छ। म अत्क्यु जाँदाखेरि म आफ्नै लाइफमा सङ्घर्ष गरिरहेको थिएँ, म बाँच्न र म ठिक हुन र म फेरि आफ्नो नर्मल लाइफमा ब्याक हुनलाई सङ्घर्ष गरिरहेको थिएँ। अमेरिकामा ट्रिटमेन्टमा थिएँ होइन, र त्यो टाइममा मैले कहिले पनि कसैको घाउमा मलम लाउन सकिनँ, आफै पीडामा थिएँ।
र पछि ठिक भइसकेपछि जुन बेला म माझी बस्तीमा पुगेँ एके राज कार्कीज्यूको थ्रु त्यो आर्टिकल हेरेर, र एके राज कार्की उहाँहरूले हाम्रो टिममै हुनुहुन्छ, एउटा main project coordinator, project leader नै हुनुहुन्छ। उहाँले चाहिँ मलाई त्यहाँ लिएर जानुभयो। मैले के भन्नु भने विथ त्यहाँ मिडियाहरू पनि आउनुभयो। त्यहाँ जाँदाखेरि चाहिँ साँच्चीकै एउटा पुरै टिनको जस्तामा पनि पानी चुहिन थालेको, फ्लोरमा केही छैन, मुसाले सबै खनेको, अनि सबै चिसोमा एकदमै चिसो, गर्मीमा एकदम गर्मी। त्यो माझी बस्ती भनेको चाहिँ त्यो अब यहाँहरूलाई थाहा छ, त्यो चाहिँ सीमान्तकृत बस्ती मात्रै नभएर अलिकता गर्मी ठाउँ, अलिकता वेदर पनि त्यस्तै ठाउँ। अनि त्यहाँ पुग्दा चाहिँ उहाँहरूले गरेको म प्रति राख्नुभएको आशा, त्यो केही गरिदिनुहुन्थ्यो, हाम्रो बस्ती पनि बन्थ्यो कि नानी, बुढाबुढी आमाहरूले मलाई त्यो जुन आशीर्वाद दिनुभएको, रिक्वेस्ट गर्नुभएको भिडियो यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, श्वेताश्री फाउन्डेसनको पेजमा युट्युबमा।
हजुर।
र त्यो गर्दाखेरि उहाँहरूको आँखामा त्यो आशा देखेपछि चाहिँ मैले त्यहीँ कमिटमेन्ट गरेको, म कतिको बिल्डिङ बनाउँछु, इभन म कन्ट्र्याक्टर हो, मैले धेरैको बिल्डिङहरू कन्स्ट्रक्सन गरेको छु, म्यानेजमेन्ट गरेको छु भने मेरो इनिसिएसनले यो बस्ती बन्छ भने why not. यसै पनि गभर्मेन्टले 3 लाख रुपियाँ गभर्मेन्ट सपोर्ट दिइराख्नु भएको छ, ब्याङ्कले 2% 4% लोनमा अर्थक्वेक भिक्टिमको लागि सहुलियत ऋण दिइराख्नु भएको छ भनेपछि उहाँहरूको लागि मैले किन गर्नु नसक्ने भनेर मैले एट टाइम बोलेँ, कसैको कुरा सुनिनँ, म तपाईँहरूको बस्ती बनाउनको लागि आजैदेखि लाग्छु भनेर बोलेर आएँ। मिडियाले सबै कुराहरू बाहिर निकालिदिइहाल्नु भयो तुरुन्तै। र मिडियामा आइसकेपछि चाहिँ कस्तो हुन्छ नि, मसँग टन्न ब्रिफकेसमा पैसा, फाउन्डेसनको ढुकुटीमा पैसा भएर बस्ती बनाउन गएको पक्कै होइन। र त्यो बेलामा मैले भन्छु कि मलाई संस्था खोलेर एनजिओ खोल्ने रहर पनि होइन। म त्यहाँ पुग्दाखेरि श्वेताश्री फाउन्डेसन जन्मेको पनि छैन। गइसकेपछि गभर्मेन्टको त्यो गभर्मेन्ट उहाँहरूलाई अब 3 पुस्तासम्म त्यो ल्यान्डहरू आफ्नो नाममा आएको छैन, चार भन्नु जिजी बुवा हजुरबुवाको नाममा भएको जग्गालाई अहिले भएको नाति नातिनाहरूले बसिरहेछ भने त्यो जग्गा ल्यान्ड अब उनीहरूको नाममा ल्याउनको लागि सिस्टम, बस्ती बसाउन, छिमेकी आफ्नो मान्छे मिलाउन, त्यो एउटा म्यानेजमेन्ट इनिसिएसन पनि एउटा हेल्प हो। र मैले लाग्दै गर्दाखेरि चाहिँ फाउन्डेसन नभई नहुने भयो। कसैले पनि व्यक्तिगत सपोर्ट गर्न हुन्छ नि, सङ्घ संस्थाहरूले अब देखाउनु पर्यो, अनि प्लस गभर्मेन्टको ग्रान्ट सपोर्ट लिनलाई कम्युनिटी लिड डेभलपमेन्ट भनेर हामीले पिपिपिआर सिस्टमबाट प्रोजेक्ट सुरु गरे हो होइन, पब्लिक प्राइभेट पार्टनरसिप। अनि तर पनि श्वेताश्री फाउन्डेसनले लिड होइन कि initiation Shwetashree foundation community led development project हो त्यो। उनीहरूलाई नै सिप ट्रेनिङ दिएर उनीहरूलाई नै लेबर पेमेन्ट गरेर उनीहरूले नै बनाएको, जहाँ उनीहरूकै सब पसिना र सपना छ, त्यो घरमा मेहनत छ।
मेहनत।
र मैले भनिरहेको थिएँ अस्ति, मैले यहीँ च्यारिटी गाला डिनरमा पनि क्लियर गरेको थिएँ, यहाँहरूले लाइभ हेर्नुभएको थियो।
हजुर।
र त्यहाँ पुगिसकेपछि चाहिँ मैले यसरी यो जर्नीमा मैले फाउन्डेसन खोल्नुपर्ने भएर फाउन्डेसन खोलिसकेपछि माझी बस्ती बनाउने अभियानमा अगाडि बढेको। It's a long history. र गर्दै गर्दाखेरि डोजर चलाउने 3 लाख पनि पैसा उठाउन एकदम गाह्रो भएको थियो ल्यान्ड समाउन। मैले के भन्यो भने शिलान्यास गरेँ, त्यहाँ गएको माघ महिनामा थियो, 4 महिना लाग्यो फाउन्डेसन खोलेर त्यहाँ शिलान्यास गर्ने कार्यक्रम गर्न। त्यतिखेरसम्म एकजनाको पनि सपोर्ट पाएको थिएन, व्यक्तिगत सपोर्ट मात्रै।
च्यालेन्जिङ मोमेन्टहरू के कस्तो किसिमको आयो? जस्तै अब आफै पनि भर्खरै एउटा रिकभर भनौँ न, त्यो लाइफको एकदमै डिफ्रेन्ट फेजबाट त्यहाँ आउनुहुन्थ्यो होइन?
त्यहाँबाट अनाउन्स गरेर नआउँदै घरमा न्युज पढिसक्नुभयो, सबैले न्युज हेरिसक्नुभयो। बेलुका घर पुग्दा मम्मीको नराम्रोसँग गाली खाएँ फर्स्ट, तिमीलाई मान्छेले एउटा टोयलेट बनाइदिन गाह्रो छ, पकेटको 2 रुपियाँ दिएर अरूलाई सोसल वर्क गर्न र घरमा माग्न आउनेलाई 5 रुपियाँ दिन गाह्रो छ, 53वटा घर त्यतिखेर त थाहा थिएन, माझी बस्ती बनाउने तिमीले कहाँबाट सोच्यौ, तुरुन्तै मिडियामा नौ भन, तिमीले बनाउनै सक्दैनौ, तिमीलाई भोलि नराम्रो हुन्छ भन्न खोज्दा मिन्स मम्मीले मायाले मेरो छोरीले यो आर्ट गर्यो तर कसरी उसले गर्छ भन्ने कुरा चाहिँ मेरो मम्मीले घरमै गाली गर्छ, ह्या मम्मी मान्छेले त्यत्रो प्लेन उडाइसक्यो, म एउटा बस्ती बनाउन सक्दिनँ।
गाह्रो हुन्छ।
मैले इजी लिएर मम्मीहरूलाई जवाब दिएको थिएँ। र गर्दै जाँदाखेरि फाउन्डेसनमा पैसा नहुँदा, स्टाफलाई बाइक किन्दा हुन्छ नि, अब स्टाफलाई हायर गरेर अब फन्ड रेजिङ के पनि छैन, उनीहरूलाई मेन्टेन गर्दा सुरुको स्ट्रगल पार्ट एकदमै नराम्रो थियो, वर्स थियो। र बिस्तारो मलाई यहाँहरूले भन्नुहुन्छ नि, श्वेताले किन फेसबुकमा कहिले सोसियल मिडियामा माग्दैन पैसा, किन त्यसरी अपिल गर्दैन सपोर्टको लागि, अनि पैसै अपिलै नगरिकन बस्ती बनेर एक्कासी देखायो होइन। त्यो के पनि होइन, मैले उहाँहरूलाई पैसा मागेको होइन, मलाई माया गर्ने र समाजसेवा गर्न चाहने व्यक्तिहरू आफै मसँग जोडिन आउनुहुन्थ्यो। उहाँहरूलाई मैले माग्नै पर्दैन थियो, उहाँहरूले बुझेर पनि मेरो यो अभियानमा जोडिन आउनुभएको थियो।
हजुर।
धेरै विदेशी प्रोग्रामहरू, च्यारिटी सो, मेरो आफ्नै मुभीको धेरै ठाउँमा च्यारिटी भएर पैसा आयो। जस्तै कोरियामा बस्ने दाजुभाइ दिदीबहिनीहरूले म नपुग्दै पनि एउटा अभियान चलाएर पैसा ह्यान्डओभर गर्नुभयो। त्यस्तै सङ्घ संस्थाहरू, च्यारिटी भनौँ न CSR फन्डहरू मैले फन्ड रेज गर्दै आजको स्टेजसम्म आउँदा घर 80% सक्यो। र त्यो सकिँदै गर्दा चाहिँ मलाई सबभन्दा ठुलो सपोर्ट चाहिँ माझी बस्तीकै थियो। त्यहाँ नो राजनीति, नो त्यो भेदभाव हुन्छ नि, उल्टै मलाई के भन्नुहुन्छ भने म्याम हजुर नआत्तिस न, सकिहाल्छ नि, हाम्रो घर बनिहाल्छ नि। मलाई चाहिँ उल्टै सम्झाउनुहुन्छ कि, किनभने म पनि आत्तिन्छु नि उहाँहरूलाई, मैले कसरी चाहिँ उहाँहरूलाई यो घर पूर्ण रूपमा सकाएर दिने होला यस्तो फिल हुन्थ्यो।
छिटोभन्दा छिटो दिउँ होइन?
अनि जस्तामा त्यसरी बसिराख्नु भएको छ र एउटा सानो यो यति कोठा जतिको जस्तामा 6 जना बस्नुहुन्छ भने तपाईँहरू इमेजिन गर्नुहोस् कति गाह्रो छ होला उहाँहरूलाई।
हजुर। गाह्रो छ।
त्यही।
हजुर। पक्कै पनि स्वेताश्री फाउन्डेसनको यो इनिसिएसनलाई चाहिँ हामी सबैजनाले सपोर्ट गर्दैछौँ होइन। र तपाईँहरू पनि if in case support गर्न चाहनुहुन्छ भने, if in case अहिले प्रोग्राम हेर्दै गर्नुभएका दर्शकहरूले चाहिँ हामीले कस्तो किसिमको कसरी चाहिँ सपोर्ट गर्ने भन्ने किसिमको क्वेसन्स उहाँहरूको मनमा छ भने चाहिँ के गर्न सकिन्छ त?
यहाँहरूले स्वेता खड्कालाई सपोर्ट गर्नै पर्दैन, स्वेताश्री फाउन्डेसनलाई पनि गर्नु पर्दैन। त्यहाँको मैले घरको पार्ट मात्र सकाएर भएन, एउटा कम्युनिटी बिल्डिङमा रोड, सेरवाल, त्यहाँ अस्ति भर्खर पहिरो गएर पुरै माटोहरू बिग्रेको छ। त्यहाँ कम्युनिटी हाउस छ, चिल्ड्रेन पार्क छ, एन्टरटेनमेन्ट थिएटर हलहरू छ, हेल्थ पोस्ट छैन हुन्छ नि, लाइब्रेरी छैन, सानो चौतारा गर्ने पार्क छैन। एउटा एउटा व्यक्तिले एउटा एउटा पार्ट बनाउँछु भनेर डाइरेक्ट गएर कम्युनिटीसँगै मिलेर पनि बनाइदिन सक्नुहुन्छ। मैले अघि पनि भने, इनिसिएसन मैले लिएको हो, होल प्रोजेक्ट म 3 महिनाभित्र सकाउँछु, म यस्तो गर्छु यो गर्छु, मसँग पैसा भएर बनाएकै होइन। यहाँहरूले कतिले सहयोग गर्नुभएको छ, हाम्रो सबै युट्युबमा ट्रान्सपरेन्सी छ र फाउन्डेसनमा केही ठुलो त्यस्तो बिग सपोर्ट आएको पनि छैन। हामी ऋणमा छौँ, स्वेता खड्का आफै पनि ऋणमा छ, माझी बस्ती ऋणमा छ र गभर्मेन्टले दिएको 3 लाख पनि हामीले लिनलाई लगभग लगभग 2 वर्ष लाग्यो लास्ट प्रोजेक्ट लिनलाई। गभर्मेन्टसँग सम्झौता गरेपछि यहाँहरूले बुझ्नुहुन्छ कति गाह्रो हुन्छ गभर्मेन्ट सिस्टम मिलाएर काम गरेर गर्नलाई। र यहाँहरूले कुनै पनि हालतमा स्वेताश्री फाउन्डेसन खोज्नलाई टाढै छैन, स्वेता खड्कालाई कुनै पनि ठाउँबाट मिडिया थ्रु भेट्न सक्नुहुन्छ र सहयोग गर्न चाहनुहुनेहरूले चाहिँ स्वेताश्री फाउन्डेसनको पेज सर्च गर्नुहोस्। त्यहाँभित्र यदि तपाईँहरूले क्यास नै सहयोग गर्न सक्नुहुन्न भने पनि जुन एउटा मायाले जुन हौसला दिनुभएको छ त्यो पनि मेरो लागि एउटा ठुलो इनर्जी हो। र अर्को कुरा, तपाईँहरू आफै श्रमदान पनि गर्न सक्नुहुन्छ र सकेको एक कप टी, एक कप लाइक जे पनि सहयोग गर्न सक्नुहुन्छ माझी बस्तीलाई। र म अहिले बाँकी इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा छु।
हजुर।
घरको पार्ट भनेको सबभन्दा पहिला उनीहरूलाई घाम पानीबाट बचाउने पार्ट थियो र बाँकी पार्ट भनेको त्यो भद्रगोल कम्युनिटी हाउस त पक्कै पनि हुँदैन।
छाप्रो।
त्यहाँ धेरै कुराहरू रङ लगाउनु छ, सिँगार्नु पर्नेछ, गेट बनाउनु पर्नेछ होइन, धेरै कुराहरू छ, यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर। अब यो त भयो स्वेताश्री फाउन्डेसनको कुरा भयो होइन। अब मुभी अथवा चलचित्रको कुरा गरौँ। अब कान्छी पछि अब अहिले यो हेलो जिन्दगीको कुरा छ। हुन त सुटिङको क्रममा हजुरको स्वास्थ्यमा अब भनौँ न अपरेसन गर्नुपर्ने सिचुएसनहरू आयो। अब यो हेलो जिन्दगी कुन I mean like सुटिङको क्रममा छ, सकिसक्यो अथवा कहिलेसम्म?
उहाँहरूले मलाई सर्जरी सकेर 1 मन्थ त कुर्नुभयो र मेरो यहाँहरूले देख्नुहुन्छ मलाई स्टिल बोल्दा पनि अघि त्यो हेल्थ wise एकदम Perfect हो, तर अलिकता यो थेरापीले यो सर्जरीको साइड इफेक्ट हो।
It's little bit different.
I know यो ठिक हुन्छ, किनभने मलाई आफै पनि म चिन्तामा छैन र यो ठिक हुँदै गर्दा चाहिँ मलाई टाइम लाग्ने भयो र मैले उहाँहरूलाई म यो प्रोजेक्टमा काम गर्न सक्दिनँ भनेर मैले एउटा स्पेसल रोल गर्दैछु। यो मेरो दर्शकको लागि एकदमै बेस्ट कोसेली हुनेछ। म आउनेछु यो टिमसँग र तर जुन क्यारेक्टर, जुन मैले लिड क्यारेक्टर मेरो उसमा आउँदै थिएँ फिल्ममा, त्यसमा चाहिँ अहिले प्रियङ्काजी फाइनल हुनुभएको छ, उहाँले गरिराख्नु भएको छ सुटिङ र यो टिममा मैले काम गर्न सकिनँ मेरो हेल्थको कारणले। मेरो दर्शकहरूले बुझ्नुहुन्छ, उहाँहरू एकदम एक्साइटेड हुनुहुन्थ्यो।
र आफ्टर that म आफ्नै ब्यानरबाट अर्को प्रोजेक्ट लिएर आउँछु। मेहनत गरिरहेको छु र फिल्मभन्दा पहिला मलाई माझी बस्ती कम्प्लिट गर्नु छ।
हजुर,
मलाई कस्तो भयो भने एउटा मान्छेले धेरैवटा जिम्मेवारी लिँदा ब्यालेन्स गर्न टाइम लाग्छ।
गाह्रो हुन्छ।
पहिला चाहिँ मेरो माझी बस्तीको पार्ट सकिन्छ र त्यसपछि पक्का पनि म दर्शकबाट टाढा हुन्न।
धेरै धेरै धन्यवाद छ।
Thank you.
लगभग कुराकानी गर्दै गर्दा चाहिँ अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। हुन त श्वेताजीको जिन्दगीलाई हेर्दा थोरै समयमा धेरै उतार चढावहरू चाहिँ उहाँको जिन्दगीमा आयो होइन। सरक्क अन्तिममा भनौँ न अब क्वेसन गर्ने त लाइफ के हो जस्तो लाग्यो तपाईँलाई यति धेरै एक्सपिरियन्स गरिसक्दा, किनकि सिङ्गल वुमन, त्यसै गरी सोसल वर्क, अनि अब निर्माता पनि हुनुहुन्छ, त्यसै गरी फिल्म पनि खेलिराख्नु भएको छ होइन, सँगसँगै अरू धेरैवटा प्रोजेक्टहरू अगाडि बढिरहेछ होइन। सो ओभरअल हेर्दाखेरि लाइफ के हो जस्तो लाग्छ?
मैले लाइफमा मैले भन्नुपर्दा चाहिँ लाइफ चाहिँ कसैको पनि उसमा कन्ट्रोलमा छैन कि। अहिले प्रेजेन्ट मात्र हो लाइफ, फ्युचर हुँदै होइन। इमेजिन मात्र गर्छौँ हामी हाम्रो लाइफ फ्युचर छ भनेर, यो गर्छु त्यो गर्छु, सपना देख्नु डिफ्रेन्ट थिङ्स, तर अहिले प्रेजेन्ट मात्र हो लाइफ, पास्ट पनि होइन, होइन। जति सर्भाइभ गऱ्यौँ नि त्यो पास्टमा त्यो मेमोरी भयो। र मेरो लागि चाहिँ मलाई थाहा थिएन मेरो लाइफमा यति छिटो यो 5 इयर्समा यति अप्स एन्ड डाउन आउँछ र त्योभन्दा अगाडि पनि आएको थियो होला, त्यति बिग भएन होइन, र अझै पनि कति आउन बाँकी होला।
हजुर।
र त्यो कारणले गर्दा चाहिँ जे पनि आउँछ नि त्यो हामीले कुनै पनि हालतमा हिम्मत हार्नु हुँदैन र जे आए पनि एक्सेप्ट गर्नुपर्छ। त्यो एक्सेप्ट जित्नु नै लाइफ हो, त्यो जुन सङ्घर्षलाई पार गर्नु नै लाइफ हो। हामी हिँड्ने रोडमा सधैँ त्यो हुन्छ नि हाइवेमा हरियाली मात्र आउँदैन, खोला मात्र आउँदैन, कहिलेकाहीँ त्यहाँ काँडा र ढुङ्गाहरू पनि आउन सक्छ, पहिरो पनि आउन सक्छ। लाइफ पनि त्यही हो, हाम्रो जर्नीमा सधैँ बेस्ट पार्ट मात्र आउँदैन, नराम्रो पार्ट पनि आउँछ। त्यही भएर ह्याप्पी हुनुहोस्, अलवेज खुसी हुनुहोस्, जति जिउनुहुन्छ आफ्नो मान्छेलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो लागि जिउनुहोस्, आफ्नो सोसाइटीको लागि जिउनुहोस्। अरूलाई दिएर कहिले पनि सकिँदैन, अब तपाईँको धन रितिँदैन होइन, र माया पनि अरूलाई दिएर सकिँदैन नि।
सकिँदैन, झन् बढ्छ होइन।
सेम माया पनि जति सक्नुहुन्छ दिनुहोस् र धन पनि जति सक्नुहुन्छ अरूलाई हेल्प गर्नुहोस्, कहिले पनि त्यो रितिने कुरा होइन।
हजुर।
र मेरो एउटा स्लोगन पनि हो यो, माया बाँडेर धन बाँडेर कहिले पनि कोही गरिब हुँदैन। र यस्तै गरी यही हो मेरो ऊ चाहिँ मैले एक्सपिरियन्स गरेको चाहिँ।
हजुर हजुर, thank you so much श्वेताजी।
Thank you.
तपाईँको भनौँ न व्यस्तताको बावजुद पनि हाम्रो इन्भिटेसनलाई चाहिँ एक्सेप्ट गरेर आजको प्रोग्राममा आइदिनु भयो होइन। तपाईँको यो समयको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
Thank you so much Laure TV हेरेर बस्ने सबै मेरो प्रिय दर्शकहरूलाई। मेरो लाइफमा फर्स्ट टाइम मैले इन्टरनेसनल ट्राभल गरेको पनि सिडनी नै थियो र मेरो एउटा जिन्दगीमा नबिर्सिने ठाउँ हो यो सिडनी।
सिडनी हजुर।
र यहाँको नेपाली चलचित्रको इतिहास पल्टाएर हेर्नुहुन्छ सिडनीमा भने चाहिँ फर्स्ट टाइम हामीले बनाएको, मैले अभिनय गरेको, मेरो उहाँले बनाउनु भएको चलचित्र कहाँ भेटेला फर्स्ट हलमा प्रिमियर भएको सेन्सरहरू यहाँले रेकर्ड हेर्नुभयो भने इतिहास हामीले बनाएको थियौँ र प्राउडली भन्न सक्छु उहाँले बनाउनु भएको थियो र त्यो बेलाको अर्गनाइजर टिमले बनाउनु भएको थियो।
हजुर हजुर,
र आज नेपाली फिल्म चाहिँ सेकेन्ड बिजनेस गर्ने मार्केट अस्ट्रेलिया बनेको छ।
मार्केट चाहिँ अस्ट्रेलिया।
मलाई एकदम प्राउड फिल हुन्छ। यो पनि मैले दर्शकलाई क्लियर गरिहालेँ।
हजुर
यहाँहरूले अहिले नेपाली हामी चलचित्रकर्मीहरूको लागि एउटा ब्याकबोनको रूपमा बनेको छ सिडनी, होल अस्ट्रेलिया। खुसी लागेको छ एउटा चलचित्रकर्मीले आफूले बनाएको फिल्म इन्टरनेसनल मार्केटमा पनि यसरी हिट हुँदाखेरि म एउटा निर्माताको हिसाबले पनि म एकदमै खुसी छु र मलाई यति धेरै माया गरिदिइराख्नु भएको छ, यस्तै माया गरिदिनुहोस्। र स्पेसली अहिले NRNA अस्ट्रेलियाले अर्गनाइज गरेको च्यारिटी डिनर, गाला डिनरमा आउन पाएँ।
हजुर
सम्पूर्ण अर्गनाइजर टिमलाई हृदयदेखि धन्यवाद, यति राम्रो प्रोग्राममा बोलाइदिनु भयो र आउने माया गर्ने सबैलाई धन्यवाद। Thank you, thank you, thank you.
हजुर, thank you so much श्वेताजी। र उहाँसँग हामीले उहाँको लाइफ सँगसँगै अहिले उहाँको प्रोजेक्ट र सँगसँगै मुभीको विषयवस्तुमा चाहिँ कुराकानी गरिसकेका छौँ। डेफिनेटली हामी सबैजना माझी बस्ती सँगसँगै हेलो जिन्दगीको लागि पनि एकदमै एक्साइटेड छौँ। सुन भनौँ न छिटै हामीले यो मुभी हेर्न पाऊँ र माझी बस्तीमा पनि सबैजनाले चाहिँ छिटै नै घरमा चाहिँ राम्ररी बस्न पाऊँ र हामीले पनि अब तपाईँहरू पनि हेर्दै हुनुहुन्छ र म गएर यो किसिमले चाहिँ सहयोग गर्छु भन्ने किसिमको सोच राख्नु भएको छ भने चाहिँ स्वेता फाउन्डेसनको यो जुन वेबसाइट पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। र यति भन्दै मैले पनि अहिले चाहिँ बिदा माग्नुपर्ने हुन्छ। अर्को साता फेरि पनि यस्तै किसिमको रमाइलो कुराकानीहरू लिएर म सबिना उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.